फागुन 21 को निर्वाचनलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
फागुन 21 को निर्वाचन ऐतिहासिक निर्वाचन। 24 गते चाहिँ नि त्यो आन्दोलनलाई सामना गरेर केपी ओली प्रधानमन्त्रीको रूपमा यहाँ रहन सकेका भए।
फागुन 21 को जनमतबाट जसले सरकार बनाउँछन् उनीहरूले यो प्रदेश र राष्ट्रिय सभा खारेज गर्न सक्छन् कि सक्दैन?
अब यस्तो छ, हामी कहाँ
एब्सोल्युट मेजोरिटीले पनि काम गर्छ।
एब्सोल्युट मेजोरिटी भने चाहिँ 51% मेजोरिटीले चाहिँ काम, 138 सिटले चाहिँ के गर्न सक्छ भने आन्दोलनलाई पूर्णता दिनका निमित्त भोलि संविधान संशोधन गर्नुपर्ने हुन्छ र त्यो संविधान संशोधन गर्नका निमित्त दुई तिहाई बहुमत चाहिन्छ।
138 सिट। बालेन शाह झापा जानुहुन्थ्यो कि हुँदैन थियो? गगन कुमार थापा सर्लाही आउनुहुन्थ्यो कि हुँदैन थियो?
यस्तो छ, अब भोलि चाहिँ नै झापामा गएर उनी चुनाव जितेर आयो भनेदेखि के तयारी रहेछ र उनले जिते भन्ने कुरा पछि देखिने कुरा हो। सबैभन्दा लोकप्रिय भनेर भनेको मान्छेको गढमा गएर धावा बोलेको छ। एक प्रकारले बाघको मुखमा गएर बाघको मुख जिउरो ताने जस्तो हो नि। केपी ओलीलाई मनोवैज्ञानिक रूपमा ह्यारेस गर्ने, केपी ओलीको टिम चाहिँ नि ब्याक हुन सक्ने, केपी ओलीका विरुद्धको जनमत चाहिँ बालेनको पक्षमा भत्तै आउन सक्ने त्यस्तो स्थिति पनि छ नि। केपी ओलीजी चाहिँ नि झापा 5 नम्बर क्षेत्रमा उहाँलाई चाहिँ अहिले सकस परिरहेछ।
रविजीको अनुपस्थितिमा अहिले चितवनमा केही भएको छ त्यस्तो के?
होइन,
केही क्रेजहरू डाउन हुने त्यस्तो के?
मिटिङहरू भइरहेछ, कामहरू भइरहेको छ, प्रचारहरू भइरहेको छ।
अहिले जुन रवि लामिछाने र बालेन शाहको पछाडि जुन भिड देखिएको छ, यो भिड खालि हेर्नको लागि मात्रै हो कि भोट पनि जाला, के आकलन गर्न सकिन्छ?
होइन, यो भिड होइन, यो कुनै रामलीला होइन नि। सोभिताको पछाडि पनि ठुलो क्रेज छ, तर सोभितालाई रोक्नका निमित्त लाग्ने शक्ति पनि उत्तिकै सक्रिय छ।
बालेन शाह प्राइम मिनिस्टर हुने सम्भावना बढ्दै गयो।
प्राइम मिनिस्टर हुने लाइनमा छन् र।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी चितवन आएका छौँ र मेरो छेउमा हुनुहुन्छ, मैले आदरणीय दाई पनि भन्छु, जगन्नाथ पौडेल। उहाँसँग लामो राजनीतिक अनुभव पनि छ र त्यस्तै गरी उहाँ चाहिँ अध्यापन पेसाको व्यक्ति पनि हुनुहुन्छ, उहाँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ र राजनीतिको कुरा गर्दाखेरि नेपाली कङ्ग्रेसमा लामो समय भनौँ विद्यार्थी कालदेखि नै उहाँ जोडिँदै आउनुभएको र कुनै बेला हामी स्मरण म आज गर्न चाहन्छु सुशील कोइराला। सुशील कोइराला पार्टी सभापति हुँदा पनि सुशील कोइरालाले यही चितवनबाट निर्वाचनमा चाहिँ विजय प्राप्त गर्दा पनि उहाँको अहम भूमिका थियो। उहाँ आफै पनि निर्वाचित हुनुभएको व्यक्तित्व हुनुहुन्छ र पछिल्लो समयमा जब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरे अथवा पार्टी खोले, त्यस पश्चात चितवनमा जब उनले चाहिँ आफूलाई थ्रो गरे, त्यस पश्चात उहाँले चाहिँ रवि लामिछानेलाई साथ दिनुभयो। तर उहाँमाथि पनि धेरै खालका प्रश्न, तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो बुझेको मान्छे, पढेको मान्छे कहाँ बाटो बिराउनु भएको, कहाँ कस्ता कस्ता मान्छेलाई चाहिँ सपोर्ट गर्दै हिँड्नुहुन्छ भन्ने पनि उहाँमाथि आरोप आइरहने। तर उहाँ त्यसलाई पनि सामना गर्ने र हामीले गएको 79 को निर्वाचनमा पनि कुराकानी गरेका थियौँ, यहाँहरूलाई कतिपयलाई थाहा पनि होला। र त्यसपछि जब उपनिर्वाचन भयो त्यसबेला पनि मैले उहाँसँग यहीँ बसेर मैले कुराकानी गरेको थिएँ। त यसपटक अब फागुन 21 को विषयमा पनि किन कुराकानी नगर्ने? अब अहिले त बालेन शाहको क्रेज, रवि लामिछाने र बालेन शाहको मिलन, अबको भावी प्रधानमन्त्री चाहिँ बालेन शाह भनेर रासोपाले घोषणा गरेको अवस्था, कङ्ग्रेसले गगन थापालाई गरिरहेको छ। फेरि गगन थापा आउनु हुँदैन थियो, किन आएका होलान् सरलाई भन्ने एउटा त्यो पनि हो हल्ला छ। अर्को चाहिँ बालेन शाह एउटा सेफ जोनमा जानु पर्थ्यो, किन केपी ओलीसँग नेकपा एमालेका अध्यक्षसँग भिड्न गएका होलान् भन्ने त्यो पनि हो हल्ला छ। त्यसलाई कसरी लिनुभएको छ? अब बालेन शाह प्राइम मिनिस्टर भएछन् अथवा नयाँ वैकल्पिक शक्तिले देश हाँकेछ भने भ्रष्टाचारीहरू खोरमा पुग्छन् पुग्दैनन्? अब यो त्यस्तै अब रवि लामिछाने अहिले गुमनाम भयो भन्ने कुरा छ, तर उहाँको हेल्थ इस्यु छ। रवि लामिछानेको एब्सेन्समा यहाँ चितवनमा परेको असरहरू के कस्तोहरू छ, समग्र चितवनको अवस्थाहरू के छ र कतिपयले त उहाँलाई अबको कमिङ इलेक्सनमा चाहिँ उहाँ चाहिँ राज्यसभाबाट टिकट लिने हो, त्यही टिकटको स्वार्थको लागि पनि गए भन्ने पनि थिए, तर त्यो पनि उहाँले होइन भनेर प्रुभ गरिदिनु भयो। उहाँमा कुनै लालसा देखिएन, टिकटको स्वार्थ देखिएन, आजको मितिसम्म त्यो देखिएन। उहाँभन्दा धेरै जुनियर र नयाँ मान्छेहरूले पनि टिकट पाएका छन् र उहाँ जतिको व्यक्तिले इन्ट्रेस्ट राख्दाखेरि रवि लामिछानेसँग त्यो पनि धेरै ठुलो कुरो थिएन होला। भनेपछि समग्र उहाँले चाहिँ निस्वार्थ रूपमा नै एउटा नेसनलाई राम्रो होस् भन्ने कुराको उहाँको त्यो खालको अवस्था पनि लगभग देखिएको अवस्था। र अर्को चाहिँ आखिर यो खालको वितृष्णा अहिले किन आयो, किनभने उहाँलाई त लामो समयदेखि थाहा पाएको हुनाले एउटा समीक्षागत कुराकानी चाहिँ गर्न मन लागेर हामी उहाँको निवासमा आएका छौँ र उहाँसँग हामी सकेको छोटो मिठो र अहिलेका जुन समसामयिक विषयहरू उठेका छन् त्यो विषयमा चाहिँ यहाँलाई हामी जानकारी दिने हामी प्रयास गर्नेछौँ। जगन्नाथ पौडेलजी, यहाँलाई मैले स्वागत गरेँ।
धेरै धेरै धन्यवाद।
तपाईँको निवासमै आइपुग्यो। 79को निर्वाचनमा पनि हाम्रो भेटघाट भएको थियो, उपनिर्वाचनमा पनि भेटघाट भएको थियो। के छ अहिलेको यो फागुन 21 को निर्वाचनलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
फागुन 21 को निर्वाचन ऐतिहासिक निर्वाचन हो। ऐतिहासिक यस मानेमा कि देशमा धेरै ठुलो परिवर्तन भयो। हामीहरूले परिवर्तनका निमित्त क्रान्ति गऱ्यौँ, 7 सालमा गऱ्यौँ, त्यसको विरुद्धमा चाहिँ एउटा प्रतिक्रान्ति भयो 17 सालमा, 36 सालमा। हामीले नेपाली जनताले प्रजातन्त्रको स्थापनाको निमित्त 46-47 सालमा पनि आन्दोलन गरे, मान्छेहरूले शहादत प्राप्त गरे, शहीद भए। त्योभन्दा उन्नत किसिमको लोकतन्त्र स्थापना गर्ने भनेर 62-63 मा अर्को आन्दोलन भयो। देशमा गणतन्त्र स्थापना भयो, तर गणतन्त्रले केही मान्छेहरूलाई अत्यन्त सुविधाभोगी बनायो र आम मान्छेले पाउनुपर्ने सामाजिक न्यायको कुरा, सुविधाको कुरा र साधन र स्रोतको समुचित वितरणको लाभ पाउनुपर्ने आम जनताले चाहिँ पाएनन् र समाज एक प्रकारले विभाजित हुने अवस्थामा गयो। त्यस कारणले गर्दाखेरि चाहिँ नि एउटा असन्तुष्टि त छँदै थियो, त्यसको साथमा चाहिँ नि सत्तामा बसेका पार्टीका नेताहरू, खास गरेर काङ्ग्रेस, एमाले, माओवादीहरूले एउटा रुटिन तरिकाबाट फलानु मान्छे यति समयको लागि प्रधानमन्त्री हुने, फलानु मान्छे चाहिँ यति समयपछि फेरि प्रधानमन्त्री हुने, मतलब रोल क्रम बाँधेर लोकतन्त्रको उपयोग उनीहरूले मात्रै गर्ने जस्तो उद्देश्यबाट प्रेरित भएर यो नेपालको संविधान 2072 लागू भइसकेपछि देशमा त्यस प्रकारको चाहिँ एउटा सिन्डिकेटिजम भनौँ न एक प्रकारले, त्यो चाहिँ नि औपचारिक रूपमा चाहिँ सत्ताको साझेदारी गर्ने, उनीहरू मात्रै त्यो सत्तामा बसिने, उनको आसेपासेले चाहिँ सत्ताको उपभोग गर्ने, आम जनता चाहिँ नि ऋणको भारी बोक्ने त्यो स्थितिमा भएको हुनाले भदौ 23 गते आउनु पर्या हो। भदौ 23 गते आउनु पर्या हो। कानुनको असमान प्रयोग भएको थियो। एक थरी मान्छेलाई चाहिँ असहमत हुने मान्छेलाई चाहिँ लगेर जेलमा ठोस्ने, अर्को थरी मान्छेले जति ठुलो कसुर गरे पनि उन्मुक्ति दिने, कानुनका अगाडि चाहिँ असमान प्रयोग गर्ने र एक प्रकारको चाहिँ भारदारी शैलीमा शासन चल्या हुनाले 23 गते चाहिँ नि युवाहरूले जेनजीको आन्दोलन अगाडि बढ्यो र हामी कसैले पनि अपेक्षा नगरेको एउटा लोकतान्त्रिक शासन प्रणालीमा हुनै नसक्ने दुर्घटना त्यो दिन भयो र 19 जना होनहार हाम्रा भाइ बहिनीहरू, एक हिसाबले छोराछोरी भने पनि भयो कलिला, उनीहरूको चाहिँ नै जीवनको यह लीला समाप्त भयो, समाप्त पारियो। त्यसबाट उत्पन्न हुने विषम परिस्थितिले चाहिँ 24 गते अर्को विध्वंसको चाहिँ नि जन्म दियो। त्यसो भएको हुनाले यसलाई हामीले विभिन्न हिसाबले चाहिँ यसलाई परिभाषित गर्न सकिएला, व्याख्या गर्न सकिएला, तर मूल कुरा के हो भने त्यो आन्दोलन चाहिँ नि पूर्ण आन्दोलन थियो। जेनजी आन्दोलनले चाहिँ नि पूर्णता पाएकै हो। जेनजी आन्दोलनले चाहिँ नि यो संविधान, अहिले हामीले संविधान जीवित छ भनेर भनेका छौँ, मेरो विचारमा यो संविधान जीवित छैन।
तपाईँ कानुनको विद्यार्थी, जीवित छैन भन्दै हुन्छ संविधान।
म यो यसलाई म व्याख्या गर्छु। यो संविधान जीवित पनि छैन। यो संविधान बमोजिम गठन भएको सरकार भागाभागमा पर्यो, दौडादौडमा पर्यो, हेलिकप्टर चढेर भागाभागमा परेका घटनाहरूको बारेमा मैले बताइरहनु परेन। संसद विघटन भयो, त्यो संसद निकम्मा भयो, संसदले चाहिँ कुनै फलदायी काम गर्न सकेन। 3 वर्ष 4 वर्षमा चाहिँ नि नगरी नहुने कैयौँ विधेयकहरू चाहिँ नि पास भएनन्। तपाईँलाई उदाहरणको लागि म भन्छु, यो चाहिँ नि सत्य निरूपण तथा मेलमिलाप आयोग पनि गठन हुन सकेन, होइन? भनेपछि चाहिँ नि यी महत्त्वपूर्ण ऐनहरू पनि बन्न नसक्ने, बनाउन नसक्ने, सरकारको चाहिँ नि छाप लागेपछि चाहिँ नि सांसदहरू मुख दर्शक भएर तमासे भएर बस्ने भावनाले त्यो संसद पनि आम मान्छेको दृष्टिकोणमा सफल थिएन।
त्यसकारण त्यो संसद पनि विघटन भयो।
ठिक छ, यो संविधान चाहिँ अहिले जुन अवस्था व्याख्या गर्नुभयो यो चाहिँ कसरी त?
हो।
किनभने राष्ट्रिय सभा पनि आज जीवित छ, भर्खरै मात्र एउटा इलेक्सन सम्पन्न भएको छ, प्रदेश सरकारहरू छन्, प्रदेश छन्, मुख्यमन्त्री छन्, मन्त्रीहरू छन्, भनेपछि यो संविधानै अहिले त्यो खालको कन्डिसन हो भने यो कसरी रह्यो त यिनीहरू?
हो हो हो। किन भएन, किन भयो भने म तपाईँलाई त्यही बताउँदैछु। जेनजी आन्दोलन भयो, उनीहरूको लिडरसिप चाहिँ नि क्वालिटी भएन। उनीहरूले चाहिँ आन्दोलन सफल भइसकेपछि पावर टेक ओभर गर्ने भनौँ न, जेनजीकै तर्फबाट प्रधानमन्त्री हुनुपर्छ भनेर भनिएको व्यक्ति बालेनले पनि बन्न चाहनु भएन। उनीहरूको अर्को पनि कुनै प्रभावशाली नेतृत्व त्यहाँ भएन। मतलब एक प्रकारले त्यो आन्दोलन आन्दोलन भयो, त्यो आन्दोलनको चाहिँ नि केन्द्रमा को भनेर भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ परिभाषित भएन। त्यसको कारणले के भयो भने 24 घन्टामा 48 घन्टामा जुन प्रशासनिक कामहरू हुनुपर्थ्यो, त्यो आन्दोलनको निमित्त जिम्मेवार व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्थ्यो, थुन्नु पर्थ्यो होइन, र नयाँ सत्ताको प्रारम्भ गर्नु पर्थ्यो,
भनेको ओलीजीहरूमाथि अनुसन्धान पहिले भइसक्नु पर्थ्यो, आयोग बन्नुभन्दा अगाडि।
सुरुमै हुनुपर्थ्यो त्यो चाहिँ तपाईँको त्यो आन्दोलन
गृहमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्री,
होइन। उनीहरू त भागिसके, उनीहरू भागिसकेपछि त उनीहरूले चाहिँ नि यो सत्ताको, यो संसदको, यो संविधानको कुरा गर्ने नैतिक अधिकारै उनीहरूमा छैन। उनीहरूले सरेन्डर गरे भन्नुहोस् न, आत्मसमर्पण गरेरै भाग्या हो नि।
ए आत्मसमर्पणै हो,
त्यो त नभए त म प्रधानमन्त्री छु, मर्न तयार छु, म चाहिँ नि निर्वाचित प्रधानमन्त्री हुँ, मलाई तिमीहरूले हटाएर म हट्दिनँ भन्न पर्थ्यो होइन। केपी ओलीजीको चाहिँ नि आज हामी जति अहङ्कार सुन्छौँ, उहाँका वक्तव्यहरू हामी सुन्छौँ, उहाँको चाहिँ नि दुत्कार गर्ने हुन्छ नि, अहिलेको सरकारलाई चाहिँ हुर्मत लिने खालको जुन कुरा उहाँले गरिराख्नु भएको छ, त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भने उहाँ सायद 24 गते चाहिँ नि त्यो आन्दोलनलाई सामना गरेर केपी ओली प्रधानमन्त्रीको रूपमा यहाँ रहन सकेका भए उनको वैधानिकता चाहिँ नि स्थापित गर्नका निमित्त अदालत पनि बाध्य हुन्थ्यो।
हुर्मत लिने,
मैले तपाईँलाई सोधेको प्रश्नको छोटकरीमा म के जवाफ दिन चाहन्छु, के मनासिब हो भनेदेखि संविधानभन्दा बाहिर सरकार बन्यो नि त। संविधान कसरी छ
डक्ट्रिन अफ नेसेसिटी। तपाईँ त अब लको स्टुडेन्ट हो फेरि।
बुझेँ, डक्ट्रिन अफ नेसेसिटी भए पनि डक्ट्रिन अफ नेसेसिटी भयो भनेदेखि त यो संविधानले काम गरेन भन्ने मान्नु पऱ्यो नि त। संविधानको धारा 76 अन्तर्गत चाहिँ सरकार नबनेपछि, प्रतिनिधि सभाको सदस्य सरकार प्रमुख नभएपछि यो संविधान अनुसार कसरी भयो? भएन नि, यो संविधान अनुसार भएन। तर यो संविधानका आधारभूत कुराहरू जस्तो तपाईँलाई म बताउँछु, यो संविधानमा संशोधन गर्ने सम्बन्धी व्यवस्था छ 274 मा। त्यो संशोधनमा एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने यो देशको सार्वभौम सत्ता चाहिँ नेपाली जनतामा निहित रहनेछ भनेको छ। त्यो कुरालाई सबैले मानेका छन्। बाँकी अरू कुरा चाहिँ यो संविधानको चाहिँ अक्षरशः पालना भएको छैन। र म के मेरो चाहिँ ओपिनियन के छ भने
उसो भए एउटा कुरा बताइदिनु न, मैले अलिकति प्रश्न गर्न चाहेँ।
हजुर
उसो भए राष्ट्रिय सभा र अहिलेको प्रदेश पनि खारेज गर्नु पर्थ्यो त?
खारेज गर्नु पर्थ्यो। एउटा अन्तरिम संविधानको जस्तो एउटा डकुमेन्ट हामीले तयार गर्नु पर्थ्यो जसले सरकारलाई गाइडलाइन गरोस् र नयाँ संविधानका निमित्त चाहिँ यी कुराहरू जस्तो धारा 274 को कुरालाई नेपाली जनतामा निहित सार्वभौम सत्तालाई कायम राखेर बाँकी अरू धेरै कुराहरूमा चाहिँ नि पुनर्लेखन हुनुपर्थ्यो। यो संविधान खारेजै गर्ने भन्ने कुरामा मान्छेलाई चाहिँ त्यो अलि अप्रिय लाग्छ त्यो भाषा, तर यो संविधानको पुनर्लेखन गरेर अनि सङ्घीयताको पनि परिमार्जन गर्ने, जस्तो अहिले सङ्घीयता पनि विवादमा छ नि, 500 550 मान्छे किन चाहिए होइन, 7वटा 8वटा सरकार किन चाहियो, यो देशको टाउकोमा चाहिँ 28 खरब रुपियाँ ऋण छ, त्यो किन, कसका कारणले भयो?
हो,
भ्रष्टाचार त छँदैछ, तर यो पनि त कारण हो नि, ऋण पनि छ।
ऋण पनि छँदैछ।
त्यसो भएको हुनाले यो संविधानको जगमा यो भ्रष्टाचार चाहिँ नि विकसित भएको छ, भ्रष्टाचार फस्टाएको छ। यही संविधानको जगमा चाहिँ नि तपाईँको यति ठुलो पार्लियामेन्टको चाहिँ नि साइज भन्नुहोस् न, 800 850 900 जना मान्छे चाहिँ नि पार्लियामेन्टेरियन हुने भन्ने जस्तो टाइपको यो भत्ता भएको हुनाले यो चाहिँ नि पुनर्लेखन हुनुपर्थ्यो, यसका अधिकांश कुराहरू खारेज हुनुपर्थ्यो, त्यो भएन।
अब सम्भावना छ कि छैन?
अब
अब फागुन 21 को जनमतबाट जसले सरकार बनाउँछन् उनीहरूले यो प्रदेश र राष्ट्रिय सभा खारेज गर्न सक्छन् कि सक्दैन?
अब यस्तो छ, हामी कहाँ यो पोलिटिकल अन्डरस्ट्यान्डिङ भन्नुहोस्, एउटा पोलिटिकल चाहिँ नि स्टेट्सम्यानसिप भन्छ नि, एउटा राजनेतामा हुनुपर्ने गुण भएको हाम्रो पोलिटिकल लिडरसिप भएको भएदेखि यो परिस्थिति आउँदैन थियो। त म आजको राजनीतिक असफलताको निमित्त अहिलेको लिडरसिपको फेलियरनेसलाई म जिम्मेवार मान्छु। सञ्जीवजी ड्राइभिङ सिटमा थियो, उनीहरूले यो देशलाई चाहिँ हाँक्न नसकेका हो।
भनेको जो ड्राइभिङ सिटमा थिए
उनीहरूले त्यो संविधान बनाउँदा पनि विचार नपुर्याएको हो राम्रो जनावर बनाउँछु।
होइन, तपाईँ पनि त सांसद हुनुभएको थियो होइन?
म सांसद हुँदा त यस्तो विकृति थिएन, म सांसद हुँदा यस्तो त विकृति थिएन। अब त्यहाँ पनि केही विकृतिको चाहिँ प्रारम्भ भएको थियो, मेरा केही असहमति थिए। मैले चाहिँ ठुलोभन्दा ठुलो नेतासँग पनि आदर भावले उहाँहरूलाई सम्मान गर्ने, तर आफू असहमत भएको कुरा राख्थेँ म त्यति बेला पनि।
ठिक छ।
अहिले जुन सन्दर्भ तपाईँले उठाइराख्नु भएको छ, यो संविधान चाहिँ नि एक प्रकारले चाहिँ नि अहिले कोमामा छ। अब छैन भनेर हामीले भनौँ भने पनि राष्ट्रपति हुनुहुन्छ, छैन भनौँ भने पनि राष्ट्रिय सभा छ, होइन?
छ भनौँ भने कुन धाराबाट सरकार बन्यो थाहा छैन,
छ भनौँ भनेदेखि चाहिँ नि सरकार एक तरिकाबाट बनेको छ, ती संस्थाहरू अर्को हिसाबले बनाएका छन्।
बनेको छ, बनाएको छ।
त यो एउटा चाहिँ नि तपाईँको काम चलाउ जस्तो स्थिति छ। त्यस कारणले अब आउने
अब आउने जनमतले सक्छ? अब आउने सरकारले राष्ट्रिय सभा र प्रदेशलाई खारेज गर्न सक्छ, प्रदेश सरकारलाई?
होइन, यस्तो छ, त्यही भन्दैछु म, एउटा बेटर अन्डरस्ट्यान्डिङ हुने खालको एउटा उच्चतम समझदारी, पोलिटिकल समझदारी यो देशको भविष्यलाई हेरेर कायम गर्नका निमित्त सुपात्रहरू त्यहाँ गयो भने त होला। अब यहाँ त अहिले त एकले अर्कालाई चाहिँ कसले कसलाई सिद्ध्याउने भन्ने छ नि त। यस किसिमको अपरिपक्व राजनीतिक नेतृत्वले चाहिँ त्यो समाधान दिँदैन। एउटा अर्को के छ भने यो संविधानमा जुन समानुपातिकको व्यवस्था छ सञ्जीवजी,
होइन, म फेरि त्यहीँ आएँ पौडेलजी। अब आउने जनमतबाट बनेको सरकारले राष्ट्रिय सभा विघटन र प्रदेश सरकारहरू, प्रदेशको पार्लियामेन्ट जसरी सङ्घीय पार्लियामेन्ट विघटन भयो, कोल्याप्स भयो नि त अहिले त, फेरि नयाँ जनमतबाट आउँछन्, त्यस्तै विघटन गर्न सक्छ सक्दैन?
त्यस्तो सक्दैन। यो संविधान जीवित रहेसम्म, यो संविधान छ भनेर हामी मान्छौँ, राष्ट्रपति छन्, हो कोमामा यस मानेमा छ कि यसले चाहिँ फङ्सन गरिराखेको छैन, जीवित यस मानेमा छ कि यसका केही अङ्गहरू चलेका छन्।
तर तपाईँले भन्दा कोमामा छ भन्नुभयो नि त फेरि।
कोमामा यस मानेमा यसको मुख झिम्क्याउँछ, प्रभावकारी छैन।
भनेको आँखा झिम्काउँछ, मुख चलाउँछ, सास फेर्छ, तर मुभमेन्ट उसको छैन।
अब यसलाई मैले क्लियर गर्नुपर्ने कुरा के छ भने 40% मान्छे चाहिँ पकेटबाट चाहिँ समानुपातिकमा हाल्ने व्यवस्था त छ, अहिले पनि त्यही हामी कहाँ माने त्यही बाटोबाट हामी हिँडिरहेछौँ।
छ, त्यही देखियो।
भनेपछि 40% मान्छे समानुपातिकबाट जाने भनेको चाहिँ सिङ्गल लार्जेस्ट पार्टी बाहेक हुने बाहेक 2/3 बहुमतको सरकार गठन गर्नका निमित्त जनमत बन्ने कुरा कठिन छ। 2/3 नभइकन संविधान संशोधन हुँदैन।
राष्ट्रसभाले पनि अड्काउन सक्छ, दुईटा सदनबाट पास हुनु पर्यो कानुनहरू।
राष्ट्रिय सभाले पनि अड्काउन सक्छ पर्यो। राष्ट्रिय सभाले त अब अहिले भनौँ न, अब हामीले अहिले प्रक्षेपण गरिएको जनमतको प्रकृति हेर्दाखेरि के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गर्छ भन्ने कुरा देखिया छ। भोलि लिड पनि गर्ला प्रतिनिधि सभामा।
प्रतिनिधि सभाको कुरो हो,
अब प्रतिनिधि सभामा लिड गर्छ, राष्ट्रिय सभामा त ऊ छैन, होइन?
जिरो हो लगभग अहिलेको स्थितिमा,
यो संविधानको व्यवस्था अन्तर्गत 2/3 बहुमत चाहिन्छ, त्यस कारणले कठिन छ। त्यस कारणले मैले भनेको कि यो आन्दोलन एउटा नयाँ उचाइमा पुग्ने खालको आन्दोलन भएको हो। जेनजीले गरेको आन्दोलन, 75-76 जनाले शहादत प्राप्त गरेको आन्दोलन, तर यो आन्दोलनले एचिभ गर्न चाहेको त्यो तहसम्म चाहिँ जान सकेन। त्यसले गर्दा के भएको छ भन्नुहुन्छ भने साबिककै व्यवस्थालाई अन्तर्गत निर्वाचनमा जान पर्यो। अब यो निर्वाचनमा चाहिँ ल्यान्डस्लाइड भिक्ट्री भयो एउटा पार्टीको, खास गरेर अब काङ्ग्रेस एमाले माओवादीको त सम्भावना म देख्दिनँ। नयाँ पार्टीमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गर्यो, 2/3 बहुमत भयो भने त जेनजीको अपेक्षा बमोजिम संविधान संशोधन पनि हुन्छ, पुनर्लेखन पनि हुन्छ, हामीले चाहिँ गर्न चाहेको कुरा हुन्छ।
हुने नै भयो।
त्यसो भएको हुनाले पनि
एब्सोल्युट मेजोरिटीले पनि काम गरेन
एब्सोल्युट मेजोरिटी भने चाहिँ 51% मेजोरिटीले चाहिँ काम, 138 सिटले चाहिँ के गर्न सक्छ भने सरकार सञ्चालन गर्न सक्छ, सुशासन दिन सक्छ।
हो, 138 सिट। तर त्यो भित्रका संयन्त्रमा समस्या भयो भने टाउको मात्रै भएर भएन नि त फेरि।
त्यो सरकार भयो भने, सरकार बहुमतको सरकार भयो भने पनि नहुनु मामा भन्दा हुनु होइन, कानु मामा निको भने जस्तो कामै गर्न नसक्ने भन्दा काम गर्न हुन, काम गर्न सक्ने, काम चाहिँ गरिसकेपछि कार्यान्वयन गर्न सक्ने त्यो हैसियत राख्छ बहुमत भयो भने।
Something is better than nothing
तर संविधान संशोधन गर्नुपर्ने भयो भने त 2/3 नै चाहिन्छ।
चाहियो।
2/3 नै चाहिने भएको हुनाले अहिले म सुन्छु नेताहरूको भाषणमा कि अब सिङ्गल लार्जेस्ट पार्टीले समाधान दिँदैन, किनभने हिजो दिएन, अब हामीलाई 2/3 बहुमत देऊ भनेर नेताहरूले भाषण गरेका छन्, सुनिराखिएको छ। खास गरेर चाहिँ बालेनले भनिराख्नु भएको छ, रविजीले भनिराख्नु भएको छ, अब यहाँ हाम्रो चितवन जिल्लामा पनि तपाईँको सविताजीहरूले भनिराख्नु भएको छ। यो यस कारणले कि आन्दोलनलाई पूर्णता दिनका निमित्त भोलि संविधान संशोधन गर्नुपर्ने हुन्छ र त्यो संविधान संशोधन गर्नका निमित्त 2/3 बहुमत चाहिन्छ, त्यस कारणले देऊ भनेर भन्ने खालको माग भइरहेछ।
ए रविजी बालेनजीहरूले दुई तिहाई माग्नुको पछाडिको कारण चाहिँ अहिले जुन कुरा तपाईँले तर्क चाहिँ प्रस्तुत गर्नुभयो, आधार त्यही हो।
आवश्यकता यो संविधानलाई संशोधन गर्ने छ, त्यो आवश्यकता पुरा गर्नका निमित्त दुई तिहाई बहुमत जरुरी छ।
जरुरी छ। अब मैले अर्को प्रसङ्ग जोड्ने, जस्तो अहिले कतिपयले चर्चा गरेका छन् दुईजना व्यक्ति हो कि, जस्तै दुईजना या तिनैजना यहाँ परे। अहिले त पार्टीहरूले भावी प्रधानमन्त्रीको उम्मेदवार को भन्दै घोषणा गरिरहेका छन् नि, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई गरेको छ, नेपाली कङ्ग्रेसले गगन कुमार थापालाई गरेको छ, नेकपा एमाले केपी ओलीजीलाई गरेको छ। अब यही प्रसङ्गमा चाहिँ एउटा अहिले आम व्यक्तिमा एउटा प्रश्न छ, बालेन शाह झापाको निर्वाचन क्षेत्र 5 मा किन गएका होलान् भन्ने एउटा प्रश्न। अर्को चाहिँ गगन कुमार थापा काठमाडौँको 4 छोडेर सर्लाही 4 किन गएका होलान्? तपाईँलाई के लाग्छ, बालेन शाह झापा जानुहुन्थ्यो कि हुँदैन थियो, गगन कुमार थापा सर्लाही आउनुहुन्थ्यो कि हुँदैन थियो?
यस्तो छ, अब बालेन शाहको प्लानिङको सम्बन्धमा चाहिँ तपाईँहरू पत्रकार साथीहरूले धेरै विश्लेषण गर्नुभयो होला, हेर्नुभयो होला। अब आम मान्छेलाई सरप्राइज गर्ने खालको कुरा के छ भने बालेन शाह भन्ने हामीले चिन्दै नचिनेको मान्छेलाई एकैपटक ल्यान्डस्लाइड भिक्ट्रीसहित काठमाडौँको मेयरको रूपमा हामीले देख्यौँ। उसको पछाडिको चाहिँ नि कारण के थियो आज अनुसन्धान हुँदैछ। ऊ एउटा कवि पनि थियो, ऱ्यापर पनि थियो, या चाहिँ नि तपाईँको इन्जिनियर पनि थियो, होइन?
इन्जिनियर पनि पढेको
एउटा चाहिँ नि तपाईँको यो प्रब्लमलाई चाहिँ नि प्रब्लम सुटर भन्छ नि, समस्या समाधान गर्न सक्ने, कुनै कुराको निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता भएको मान्छे रहेछ भने हामी आज हेर्दैछौँ। हिजो बालेन शाहको नाम कसैले सुन्दैन थियो। हिजोका प्रतिस्पर्धीमा बालेन शाहको नाम लो प्रोफाइलमा आउँथ्यो, काठमाडौँमा मेयर जित्यो। अहिले झापामा किन गयो भनेर मान्छेले भन्छन्। पहिलो कुरा त झापामा उनी किन गयो भन्ने बारेमा चाहिँ उनको के तयारी थियो, हिजो के तयारी थियो र उनी मेयर भए, र भोलि चाहिँ नि झापामा गएर उनी चुनाव जितेर आयो भनेदेखि के तयारी रहेछ र उनले जिते भन्ने कुरा पछि देखिने कुरा हो। तर मलाई लाग्छ उनले त्यहाँ आफ्नो नेटवर्क, आफ्नो समर्थकहरूको ठुलो पङ्क्ति झापामा तयार छ भन्ने भएरै उनी गए होलान् एउटा। अर्को चाहिँ नि के छ भने रिस्क बेयरिङ क्यापासिटी भन्छ नि त, त्यो चाहिँ नि तपाईँ खतरा मोल्ने सामर्थ्य, त्यो लिडरसिप क्वालिटी मध्ये एउटा क्वालिटी पनि त्यो हो।
ए बालेन शाहमा छ,
हेर्नुहोस्, 7 सालमा आन्दोलन भयो, बीपी कोइराला आफै बन्दुक लिएर हिँड्ने कति कैयौँ मोर्चामा उहाँ लडाकुको रूपमा प्रस्तुत हुनुभयो। यो के हुन्छ भने नेता हुने मान्छेले चाहिँ तपाईँको खतरा मोल्नुपर्ने ठाउँमा खतरा मोल्नुपर्ने पनि हुन्छ। अहिले बालेनले चाहिँ नि झापामै गएर चुनाव चाहिँ नि प्रतिस्पर्धा गर्नेको दुईवटा कारण छ। एउटा उनको आफ्नो नेटवर्क त्यहाँ काम गरिरहेको छ, हिजो पनि काम गरेको हुनाले त्यो परिणाममा बालेन शाहले चुनाव जिते, भोलि पनि त्यो गर्न सक्छन् भन्ने एउटा छ। अर्को के छ भने केपी ओलीलाई डाइरेक्ट च्यालेन्ज, केपी ओली जस्तो मान्छे यो देशको चाहिँ नि एक प्रकारले सबैभन्दा चतुर मान्छे भनौँ न, अप्रिय कुरा किन गर्ने, सबैभन्दा चतुर मान्छे, सबैभन्दा ज्ञानी मान्छे, सबैभन्दा लोकप्रिय भनेर भनेको मान्छेको गढमा गएर धावा बोलेको छ। एक प्रकारले बाघको मुखमा गएर बाघको मुख जिउरो ताने जस्तो हो नि बालेनले गरे झापामा जानु भने त्यसले के गरेछ भनेदेखि केपी ओलीलाई मनोवैज्ञानिक रूपमा हेरेस गर्ने, केपी ओलीको टिम चाहिँ नि ब्याक हुन सक्ने, केपी ओलीका विरुद्धको जनमत चाहिँ बालेनको पक्षमा भ्वात्तै आउन सक्ने त्यस्तो स्थिति पनि छ नि।
बालेन शाहले झापामा जानु,
र त्यसले के देखाइराखेको छ भने बालेन क्यालकुलेटिभ मुभ पनि गरिराखेको छ र बालेनले चाहिँ नि कोसँग लड्नु पर्दछ भन्ने बारेमा चाहिँ उसले त्यसको सेलेक्सन, उसले प्रपर सेलेक्सन गरेको छ। जित्ने ठाउँमा सर्लाहीमा गएर जित्ने, काठमाडौँको कुनै क्षेत्रमा गएर जित्ने कुराले केही महत्त्व पाउँदैन थियो। अब अहिले झापामा बालेनले चुनाव लड्न जाने भन्ने बित्तिकै दुई तिनवटा कुरा त प्रश्न आयो। एउटा बालेन काठमाडौँको मान्छे, मेयर भएको मान्छे झापामा गएर चुनाव लड्दैछ, त्यो पनि कोसित केपी ओलीसँग। अरे बाफरे, बालेन त बालेन, यो त भइसक्यो, यो टक अफ the town. त्यसले के गरेको छ भने बालेन शाहको 50% चाहिँ जित भएको जस्तो देखिएको छ। भोलि के होला होइन, म त झापा गएको छैन।
ए ओलीजीसँग प्रतिस्पर्धा गर्नुले 50% जित बालेन शाहको भइसक्यो।
ल अब हेर्नु न किन भइसक्यो भनेदेखि यो संसद पुनर्स्थापना गर्ने भनेर चाहिँ जुन कुरा अहिले बढी आइरहेछ, केपी ओलीजी एमालेको पङ्क्तिबाट, खास गरेर केपी ओलीजीको मुखारबिन्दबाट यो संसद पुनर्स्थापना गर गर गर, चाँडो निर्णय गर भनेर भन्नुको पछाडि के हो भनेदेखि KP Oliji is terrorized by Balen Shah.
उहाँ चाहिँ आतङ्कित हुनुहुन्छ। यो चुनाव छल्न पाएदेखि वा यसलाई चाहिँ हटाउन पाएदेखि या केही चाहिँ पछाडि धकाल्न पाएदेखि आफ्नो अवस्था चाहिँ सुधार गर्न सकिन्थ्यो कि भन्ने उहाँलाई लागेर उहाँले गर्नुभएको छ।
केही भइ पो हाल्थ्यो कि
नभए अब एक महिना पनि बाँकी छैन संसद पुनर्स्थापना गर्ने भनेर माग गर्दै हिँड्नुहुन्छ। यो देशका निमित्त, देशभक्तिका निमित्त यत्रो आफ्नो प्रशस्ति गाउन लगाउने खालको नेतृत्वले अरबौँ रुपियाँ देशको खर्च भइसक्यो, त्यसमा चाहिँ गएर पुनर्स्थापनाको निमित्त उहाँले गर्ने, जबकि उहाँ स्वयं चाहिँ संविधानले नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गर्दै हुनुहुन्थ्यो। दुई तिहाई बहुमत सहितको मेजोरिटीलाई कमान्ड गर्न नसक्ने, संविधानमा नभएको व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ विघटन गर्न हिँड्ने मान्छे अहिले संविधान सम्मत तरिकाबाट उहाँकै सिफारिसमा सुशीला कार्की चाहिँ नै प्रधानमन्त्री भएको भन्ने कुरो त देखियो नि त। त्यो त प्रचण्डजीले भन्नुभयो, त्यो त काङ्ग्रेसका नेताहरूले पनि भने। भनेपछि उहाँकै सिफारिसमा प्रधानमन्त्री नियुक्ति भएको छ। त्यो प्रधानमन्त्रीलाई चाहिँ नि चुनाव गराउनका निमित्त म्यान्डेट दिएको छ, होइन? त्यो म्यान्डेटलाई चाहिँ नि राष्ट्रपतिले स्वीकार गरेको अवस्था छ। र 5 महिना बितिसकेपछि संसद पुनर्स्थापनाको चाहिँ एउटा म भन्छु त्यो रटान गरेर यो किन केपीजी चाहिँ नि भौतारिरहनु भएको छ, त्यसको पछाडि सिम्पली एउटै कुरा के छ भने केपी ओलीजी चाहिँ नि झापा 5 नम्बर क्षेत्रमा उहाँलाई चाहिँ अहिले सकस परिरहेछ।
रटान लगाउनु भएको छ, कुरा प्रष्ट छ।
कुरा प्रश्न
भनेपछि बालेन शाहको पिचिङ सही भन्नुभयो। अब गगन थापा किन सर्लाही झरेका होलान्? काठमाडौँको 4 छँदै थियो होइन, पटक पटक जिताएका पनि थिए त्यहाँका मान्छेले भन्ने पनि कुरा छ। गगन थापाको सर्लाही आउने कुरालाई कसरी हेर्नु भएको छ?
होइन। गगन सर्लाहीको चाहिँ म त्यति पेचिलो मान्दिनँ, किनभने सर्लाहीमा गगन थापाले चाहिँ नि चुनाव लड्ने सर्लाही 4 होला, त्यो चाहिँ नि अमरेशजी हो, स्वतन्त्र उम्मेदवारले चुनाव लडेको ठाउँ हो। अब गगन थापाले त्यहाँ चुनाव लड्ने भनेको एउटा नेसनल लेभलको एउटा मूलधारको राजनीतिको सभापति भएको हुनाले म सर्लाहीमा गएर सर्लाहीबाट चुनाव लड्छु भनेर उनले भन्नु झापामा बालेनले गएर चुनाव लड्छु भने जस्तो होइन।
त्यो तुलना गर्न मिल्दैन।
यो मोर सेक्योर्ड जस्तो मान्छु म, मलाई थाहा छैन
ए भनेको गगन थापा चाहिँ काठमाडौँ 4 भन्दा सर्लाही 4मा सेफ ठाने आफूलाई,
हो कि थाहा छैन, होइन? म त उनीहरूको अन्तरकुन्तरमा पस्या पनि छैन। सर्लाही 4को बारेमा मलाई त्यहाँको टोपोग्राफी के छ, पपुलेसनको नेचर के छ, होइन, कतिमा सङ्गठनको आधार कति बलियो छ मलाई थाहा छैन। त्यहाँ अमरेशजी पनि बलियो हुनुहोला, किनभने उनलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएको छ। गगनजीको चाहिँ त्यहाँको सेलेक्सन चाहिँ एउटा नेसनल लिडरका हिसाबले आफ्नो पर्सनालिटी स्थापित देशैभरि भएको छ, यसको परीक्षा गरौँ भनेर भने पनि होला, चुनाव जित्ने अपेक्षा पनि होला। तर कम्पेयर टु झापा, झापाको तुलनामा चाहिँ सर्लाही 4 चाहिँ कम संवेदनशील र कम चुनौतीपूर्ण हो भन्ने मलाई लाग्छ।
भनेको गगन थापा र बालेन शाहको यो तुलना गर्न मिलेन।
अब आम मान्छेले त्यसो भन्छन्, तपाईँहरूले भन्नुहुन्छ बालेन शाहले के गरेको होला, यो चाहिँ बाघको मुख समात्न गएको छ भन्नुहुन्छ तपाईँहरू। अब मलाई पनि त्यस्तै लाग्छ। केपी ओलीको जिउरो समात्न नसक्ने मान्छे यो देशमा छन् भनेर कसैले भनेकै थिएन। जिउरो समात्ने मान्छे खोइ भनेर मान्छेहरूले खोजिरहेको थियो। अब केपी ओलीको जिउरो समात्न बालेनजी तयार हुनुभयो भनेपछि त मान्नु पऱ्यो नि त। ठुलै सिकारी गर्नका निमित्त उहाँ बालेन शाह हिँडे जस्तो भएन।
अब पौडेल, अब अर्को प्रसङ्ग जस्तो अब ठिक छ यो भयो। अब रवि लामिछानेको मैले थोरै प्रसङ्ग जोड्न चाहेँ। रविजीको खुट्टामा इन्फेक्सन भएको छ, देब्रे खुट्टामा। अहिले उहाँ उपचाररत नै हुनुहुन्छ अहिलेको अवस्थामा पनि, मेडिसिन सायद लिइ नै रहनु भएको छ। रविजीको अनुपस्थितिमा अहिले चितवनमा केही भएको छ त्यस्तो केही प्रकार, केही क्रेजहरू डाउन हुने त्यस्तो केही
होइन, मिटिङहरू भइरहेछ, कामहरू भइरहेको छ, प्रचारहरू भइरहेको छ, त्यसमा कुनै दुविधा छैन। अब रविजीलाई चाहिँ यो गएको निर्वाचनमा प्राप्त भएको मतभन्दा हामी एक मत भए पनि बढी दिलाउँछौँ भनेर साथीहरू हिँडिराख्नु भएको छ, होइन?
प्राप्त भएको उपनिर्वाचनभन्दा
उपनिर्वाचनभन्दा एक मत भए पनि हामी बढी दिलाउँछौँ भनेर हिँडिराख्नु भएको छ साथीहरू। म त्यो सुन्दैछु, सुन्नुहोस्, फागुन 21मा होइन।
फागुन 21मा
अब रविजीलाई सहयोग गर्नुपर्छ भनेर म नाम नभनौँ, काङ्ग्रेसको सांसद भएको मान्छेले रविजीलाई 2 नम्बरमा सहयोग गर्न पर्छ, 3 नम्बरमा चाहिँ बरु रेणु के हुन्छ भनेर मैलाई प्रश्न गर्ने मान्छे पनि मैले फेला पारेको छु।
तपाईँ अब त्यो प्रस्ताव आग्रह
मलाई चाहिँ नि त्यो सूचना चाहिँ प्राप्त भएको छ। त्यसले के देखाउँछ भनेदेखि चाहिँ रविजीको चाहिँ सुरक्षितै जस्तो लाग्छ मलाई, होइन, सुरक्षितै जस्तो लाग्छ। तर त्यसको साथसाथै अर्को पनि कुरा के हो भने यो काङ्ग्रेसको अघिल्लो उम्मेदवारभन्दा यो चाहिँ नि उपनिर्वाचनको समयमा जुन उम्मेदवार थिए तीभन्दा चाहिँ नि यो काङ्ग्रेसको अहिलेको उम्मेदवार चाहिँ तुलनात्मक हिसाबले उनी अलि पपुलर छन्, तिनको मत बढी आउँछ, त्यो पनि मलाई थाहा छ, होइन। तर रवि लामिछानेको बारेमा कुनै विवाद छ जस्तो मलाई लाग्दैन। तर अब भित्री पाटो चाहिँ नि त्यहाँको अब यहाँको यो निर्वाचनको कमान्डर भनेर चाहिँ त्यो राजन गौतमजीलाई बनाएको छ क्यारे 2 नम्बरमा है। मलाई पनि सोधिएको थियो, म पनि एक दुईवटा कार्यक्रममा चाहिँ नि सल्लाह दिनका निमित्त म पनि उपस्थित भएको थिएँ। साथीहरूको चाहिँ नि टोल टोलमा सङ्गठन बनाएर प्रचार प्रसार गरेर हिँडिराखेकै छन्। रविजी नहुँदा पनि यहाँ काम भइराखेकै छ, सुरक्षितै जस्तो लाग्छ मलाई।
भनेको रविजी कहिले चितवन आउनुहुन्छ भन्ने त्यो व्यग्रता चाहिँ छ यहाँ।
होइन, व्यग्रता त यस्तो छ, रविजी आउँदा के हुन्छ भने तपाईँको यो तापक्रम चाहिँ नि तपाईँको जस्तो 10बाट 80मा पुग्ने भने जस्तै रविजी यहाँ आउने बित्तिकै चाहिँ नि एक प्रकारको यो यहाँको जनमत चाहिँ ह्वात्तै रविजीको पक्षमा, रविजीले के भन्नुहुन्छ होइन, रविजी किन आउनु भएन या रविजीको फर्दर के प्लान छ भनेर सुन्नका निमित्त उत्सुक हुने हिसाबले चाहिँ मान्छे चाहिँ नि तपाईँको बढी उत्साहित हुने होइन, बढी सक्रिय हुने, बढी चाहिँ नि मान्छेहरूको चाहिँ नि तपाईँको चहल पहल हुने हुन्छ। रवि नभए पनि यहाँ उनको कन्स्टिट्युएन्सीमा, उनको निर्वाचन क्षेत्रमा अर्को कुनै ठुलो समस्या जस्तो मलाई लाग्दैन।
जस्तो नि पौडेलजी, अहिले रवि लामिछाने र बालेन शाह, अहिले रविजी त यो जनकपुरपछि त निक्लिनु भएको छैन हेल्थको कारणले, तर बालेन शाहको क्रेज त असाध्यै बढ्दो छ, अति नै छ, हेर्नैको लागि छुनैको लागि। के भन्दैछन् भने होला अब रवि लामिछाने र बालेन शाह आउँदा फेरि अब हजारौँ हजारको भिड हुन्छ, तर भिड हुँदैमा कहाँ भोट हाल्छन् र ती भिडले भन्ने पनि भन्छन्। तपाईँ त अब एउटा पाको हुनुहुन्छ, लामो समय राजनीति गर्नुभएको, अहिले जुन रवि लामिछाने र बालेन शाहको पछाडि जुन भिड देखिएको छ, यो भिड खालि हेर्नको लागि मात्रै हो कि भोट पनि जाला, के आकलन गर्न सकिन्छ?
होइन, यो भिड होइन, यो कुनै रामलीला होइन नि। त्यसो भिड हुनलाई त रामलीला होइन, कुनै चाटुकार भनौँ जादुगर होइन, त्यो होइन।
त्यो भन्दैछन् नि त अहिले
हो के भने यो उनकै समर्थक हुन् भनेर म दावा गर्दिनँ, तर यी को हुन् भने हिजो सत्तासीन भएका राजनीतिक पार्टीका विरोधी हुन्।
यो भिड
यो भिड चाहिँ हिजोको शासन शैलीबाट असन्तुष्ट हुनेको भिड हो। त्यसको मतलब के हो भनेदेखि उनीहरूले दिने मत पनि त्यही ठाउँमा हो जहाँ उनीहरूले भिड लगाएर चाहिँ नेतालाई घेरा हालेका छन्, बालेनलाई घेरा हाल्छन्, रविलाई घेरा हाल्छन्। यहाँ 3 नम्बरमा चाहिँ त Sobita is a young parliamentarian, हिजोको होइन, यङ लयर हो, पढ्दैछन् अहिले। अब सोभिताको अगाडि पछाडि हिँड्ने मान्छेको पनि तपाईँको लावालस्कर छ।
त्यो छ यहाँ,
छ। यो मैले कुनै फेरि मान्छेले ए जगन्नाथ मैले बोल्ने कुराको 100% म ग्यारेन्टी गर्छु। मैले कुनै फेक कुरा गर्ने, अनर्गल कुरा गर्ने, नभएको कुरा गर्ने मेरो स्वभाव छैन। मलाई चाहिँ नि फेरि चाहिँ नि के छ भने यो आफूलाई ज्ञान नभएको कुरामा यो कुरो चाहिँ बनाएर बोल्ने स्वभाव पनि छैन। मैले देखिराखेको छु सोभिताको पछाडि पनि ठुलो क्रेज छ, तर सोभितालाई रोक्नका निमित्त लाग्ने शक्ति पनि उत्तिकै सक्रिय छ र उसले चाहिँ निर्वाचनलाई स्वतन्त्र रूपले जान हुन दिन्छ दिँदैन होइन, त्यहाँ चाहिँ तपाईँको मनीको मसलको कुन रूपमा चाहिँ प्रयोग हुन्छ त्यसमा सतर्कता अपनाउनु पर्ने कुरो त छ। तर आज जुन फिल्डमा देखिन्छ सोभिता is definitely popular मलाई लाग्छ त्यो क्यान्डिडेट आजको हिसाबले। अब रविजीको त अब हिजै एउटा चाहिँ एउटा रेकर्ड बनेकै छ मलाई लाग्छ। अब त्यसरी हेर्दाखेरि चाहिँ नि त्यो राम्रै लाग्छ। र एक नम्बरमा पनि मैले बुझेसम्म साथीहरूको केही असन्तुष्टि थियो, हरि ढकालजीको सम्बन्धमा चाहिँ केही टिका टिप्पणी पनि थियो। अहिले म सुन्दैछु, मलाई रिपोर्टिङ भइरहेको छ कि सुरक्षितै छ भनेर भन्ने कुरा छ। अब यसरी हेर्दाखेरि यो प्रारम्भिक कुरा हो सञ्जीवजी।
टाइम अझै बाँकी छ।
आज हामीहरू चाहिँ नि 22 गते होइन, हामीहरू 21 गते छौँ आज। अब झन्डै अर्को एक महिना छ भनौँ न, 25-26 दिन छ। यो आउँदा दिनहरू अझ महत्त्वपूर्ण हुन्छ।
फागुन 4 गतेबाट चाहिँ अफिसियल्ली चुनाव प्रचारको चाहिँ ढोका, मूल ढोका खुल्छ, त्यति बेला कसको पछाडि कति मान्छे छन् र कसको चाहिँ के ल्याकत र ताकत हो भन्ने कुराको जाँच गर्ने, मेजर गर्ने, त्यसको चाहिँ नापजाँच गर्ने अवस्था आउँछ त्यति बेला।
हो,
तर आजै हेर्दाखेरि चाहिँ के देखिन्छ भने मर्निङ सोज the day भनेर भन्छ नि, कि लहर चाहिँ नि तपाईँको पुराना पार्टीका विरुद्धमा छ, नयाँ पार्टीको पक्षमा छ। अब अहिले नयाँ पार्टी भने त राप्रपा नयाँ पार्टी भनेर कसैले मान्दैन, अर्को कुनै पार्टी छैन, त्यो त स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
भनेपछि बालेन शाह प्राइम मिनिस्टर हुने सम्भावना बढ्दै गयो।
प्राइम मिनिस्टर हुने लाइनमा छन् र प्राइम मिनिस्टर हुने व्यक्तिले देखाउने आँट पनि उनले गरेका छन् र उनको आँटलाई चाहिँ झापालीहरूले चाहिँ मनलाई चाहिँ मन मस्तिष्कले सहयोग गरे जस्तो पनि देखिन्छ। तपाईँसँग मेरो अनौपचारिक कुरा हुँदाखेरि चाहिँ हामी मर्न तयार छौँ बालेन शाहका निमित्त, किनभने त्यही मान्छे हो जसले यो देशका तमाम युवाहरूको मन मस्तिष्कलाई टटोलेर नेतृत्व दिन्छु भनेर भन्यो, त्यही नै हाम्रो नेता हो, त्यसका लागि हामी जुनसुकै त्याग गर्न पनि तयार छौँ भनेर भने भन्ने जुन कुरा सुनियो, मलाई लाग्छ त्यसले चाहिँ सकारात्मक सन्देशै दिएको छ।
जस्तो पौडेलजी, अब अहिले बालेन शाह र रवि लामिछानेको जुन एउटा भनौँ न जुन मिल्ती देखियो, मिलन भयो, यो मिलनलाई कसरी लिएको छ? इतिहासमा जस्तो हिजो हामीले बीपी, गणेशमान, किसुनजीहरू मिले अरे भन्ने हुन्थ्यो होइन, मदन भण्डारीको सहकार्य यसरी चाहिँ फलानुसँग भयो अरे भन्ने हुन्थ्यो, अन्य देशमा पनि देखिन्छ। अब रविजीले एउटा सामाजिक सञ्जालमा हिजो एउटा स्ट्याटस पनि लेख्नुभयो कि फागुन 21 को निर्वाचन भनेको घटना होइन, यो इतिहास हो, हुनेछ भनेर पनि उहाँले भन्नुभयो। भनेपछि रवि लामिछाने र बालेन शाहको यो मिलन, यो दोस्ती, यो के भन्छ यसलाई, यो ट्युनिङलाई कसरी हेर्नुपर्छ हामीले?
होइन, यस्तो छ, मलाई चाहिँ के लाग्छ भने दुई तिनवटा कुरा म तपाईँसँग सेयर गर्न चाहन्छु। पहिलो कुरा रविजीको, अब रविजी भएको कारण के भन्दाखेरि चाहिँ पत्रकारिता उहाँले गर्नुभयो, ठिक छ। पत्रकारका हिसाबले चाहिँ रविजीले एक प्रकारको ख्याति प्राप्त गरेकै रहेछ। अब मेरो त यहाँ चुनावको सिलसिलामा भेटभाव हो, यहीँ म कहाँ आउने जाने भएपछि है, त्यसपछि चाहिँ नि अब विभिन्न कारणले भेट भयो होला। मैले अनकन्डिसनल समर्थन गरे हो। मलाई चाहिँ नि आकर्षण गरेको कुरा के हो भने पत्रकारिता गर्दाखेरि चाहिँ नि जुन उचाइ उनले हासिल गरे, राजनीतिमा प्रवेश गर्दाखेरिको जुन टाइमिङ छ त्यसको छनौट गर्ने जुन क्षमता हो त्यसको म प्रशंसक छु। रवि लामिछानेले यो पार्टी नखोलिदिया भएदेखि आज यी पार्टी यो काङ्ग्रेस, एमाले र माओवादीले जुन प्रकारको लुटै छ नि त होइन, देशमा हामीले त 23-24 गतेले त सबै कुरा सर्वाङ्ग नाङ्गो बनाइदिया छ। हामीले कसैलाई चाहिँ नि व्यक्ति तोक्नै परेन। जुन प्रकारको चाहिँ नि यो देशले दुर्भाग्यपूर्ण अवस्थामा यो देश गएको थियो, भ्रष्टाचारको हालमा चुर्लुमा डुबेको थियो, त्यसको निकास हुँदैन थियो। यो पार्टी खोलिदिने भने चाहिँ के हो भने उनीहरूको विकल्पको लागि एउटा संस्था खडा गर्ने भन्ने हो। एउटा संस्था खडा गर्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। रवि लामिछानेको व्यक्तिगत महत्त्व के हो कसो हो अरू कुरा छोड्नुहोस्, तर उनले इतिहासमा चाहिँ यो पार्टी गठन गर्ने जुन काम गरे त्यो चाहिँ नि अत्यन्त महत्त्वपूर्ण र अविस्मरणीय हो। एउटा यो महत्त्वपूर्ण कुरा हो। अर्को कुरा के हो भने उनले बालेन शाहसँगको चाहिँ टाइअप भएर जाने, देशको जनमत आफ्नो पक्षमा ल्याउनका निमित्त यी मान्छेहरू चाहिँ ठिक छन् र योसँग चाहिँ टाइअप गरेर जानु यो देशको निमित्त आवश्यक पनि छ, आम जनताले पनि त्यही चाहेका छन् भने जस्तो गरिकन बालेन शाहलाई चाहिँ आफ्नो टिममा राख्नु, आफ्नो पार्टीमा राख्नु, आफ्नो पार्टीको चाहिँ नेता बनाउनु, प्रधानमन्त्री नै भनेर चाहिँ अफर गर्नु।
घोषणा
अब यो मेरो विचारमा चाहिँ यो पोलिटिकल चाहिँ नि तपाईँको विजडमको कुरा भन्न ठान्छु म। यो राजनीतिक रूपबाट चाहिँ यो एउटा विलक्षण निर्णय हो। कति मान्छेले यसलाई कसरी भन्छन्, अब मलाई नै धेरै मान्छेले धारे हात लाउँछन्, यो त यस्तो इतिहास बोकेको मान्छे, उस्तो मान्छे, उस्तो मान्छे, तैँले चाहिँ सब बाटो बिराइस् भन्छन् मलाई। मलाई त्यसमा केही मतलब छैन। मैले चाहिँ विकल्पको बाटो खनिदिया हो रवि लामिछानेले, त्यो बाटोको म एउटा यात्री हुँ।
पछि पछि लाएर हिँडौँला, मलाई के मतलब छ, म राजनीति नगर्न पनि सक्छु, स्वतन्त्र भएर बसिरहेको थिएँ, भोलि पनि बसौँला, तर देशले निकास पायो भने ठुलो कुरा हो नि। र त्यो निकास दिनका निमित्त रवि लामिछानेको केन्द्रीय भूमिका छ र त्यसको उनी नायक हुन्, त्यसमा मलाई कुनै दुविधा छैन। र उनले चाहिँ नि बालेन शाहलाई लिएर आउनु, उनले कुलमानलाई पनि ल्याएको थिए, कुलमान आएको भए पनि बेस्ट हुन्थ्यो।
कुनै कन्फ्युजन छैन।
मेरो अरू अन्तर्वार्ताहरूमा तपाईँले हेर्नुहोला, कुलमानजी पनि भएको भएदेखि अझ बेटर पर्फर्मेन्स, अझ चाहिँ नि तपाईँको अझ उज्यालो चाहिँ नि यो देशमा अझ चाँडो आउँथ्यो, अझ अन्धकार चाँडो जान्थ्यो, अझ चाहिँ नि उत्साहित भएर चाहिँ नेपाली जनताले मतदान गर्थे। अब कुलमानजी अलग हुनुभयो, अब कुलमानजी अलग भएर कुलमानजीले फाइदा गरे जस्तो मलाई लाग्दैन, यद्यपि उहाँसँग मेरो कुनै जान पहिचान भए पनि होइन। अब उहाँले चाहिँ नि एचिभ यो पार्टीमा बस्दाखेरि जति गर्न सक्नुहुन्थ्यो उहाँले चाहिँ अहिले गर्न सक्नुहोला जस्तो मलाई लाग्दैन, किनभने उहाँ त कर्मचारी हो, स्टेट्सम्यानसिप उहाँको होइन नि त। भनेपछि त उहाँलाई बालेन शाह रवि लामिछानेको साथमा समान हैसियतमा नेता बनाइदिएको थियो होइन, कन्स्टिट्युन्सी पनि सेफै हुन्थ्यो होला। अब उहाँले चाहिँ नि गल्ती गर्नुभयो कि भन्ने मलाई लाग्छ। त्यसले यतापट्टि पनि केही नोक्सान भयो होला, हुने होला, तर मलाई लाग्छ यो डिसिजन जुन रवि लामिछानेले चाहिँ नि बालेन शाहलाई ल्याउने, कुलमानलाई ल्याउने जुन रविजीले गर्नुभयो, मलाई लाग्छ त्यो चाहिँ त मलाई लाग्छ यो निरन्तरतामा क्रमभङ्ग भने जस्तै एउटा नयाँ इतिहासको प्रारम्भ भनेको अघि तपाईँले भने जस्तै, उहाँले हिजो भने जस्तै यो नयाँ इतिहासको प्रारम्भ हुनसक्छ। नयाँ इतिहासको प्रारम्भको परिभाषा चाहिँ हामीले फेरि चाहिँ दिने कुरा चाहिँ कति बेला आउँछ भने जब हामी यो परिवर्तनको पक्षधर जेनजी समेतका सारा मागहरूलाई पुरा गर्ने गरिकन आउँदो सरकारले चाहिँ अगाडि बढ्छ, सुशासन दिन्छ, भ्रष्टाचारमा संलग्न भएका मान्छेलाई there and there कारवाही गर्छ। त्यति भयो भनेदेखि अनि यो चाहिँ नि फेरि नयाँ युगको प्रारम्भ पनि मानिनेछ।
भनेको यो रवि लामिछाने र बालेन शाहको मिलनले यो भ्रष्टाचारको निवारण र सुशासन स्थापनाको लागि पनि भनेको भ्रष्टाचारीहरू खोरमा जान्छन् भन्ने छ कि आम जनताको प्रश्न चाहिँ?
गर्नुपर्छ, त्यो गर्नुपर्छ। होइन, भ्रष्टाचारका विरुद्धमा चाहिँ कारवाही हुनुपर्छ। जसले भ्रष्टाचार गरेको छ, म भए पनि तपाईँ भए पनि जोसुकै भए पनि कानुनको अगाडि समान किसिमको व्यवहार हुनुपर्दछ, कारवाही हुनुपर्दछ। यो देश हेर्नुहोस्, आज नेपालको पासपोर्ट हाम्रो पासपोर्ट बिक्री हुँदैन, हाम्रो पासपोर्टको बारेमा चाहिँ अन्तर्राष्ट्रिय समुदायमा प्रश्न उठ्न थाल्यो। एक जमाना थियो म एमनेस्टी इन्टरनेसनलबाट उहाँ युरोपमा गइरहेको थिएँ, यहाँ परराष्ट्र मन्त्रालयले छाप लागेपछि संसारभरि कहीँ पनि हामीले भिसा लिनु पर्दैन थियो।
ए यहाँ छाप लगाएपछि सिद्धियो
हाम्रो परराष्ट्र मन्त्रालय लागेपछि नेपालीहरूलाई संसारभरिमा जान छुट थियो।
त्यस्तो।
अब अहिले नेपालीहरू ब्याङ्कमा गयो भने पनि कहाँबाट आएको, नेपालबाट, प्लिज स्टे there, साइडमा बस, तिम्रो पछि जाँचबुझ भएपछि दिन्छु भन्छ। अमेरिकनहरूले त तपाईँको ब्ल्याक लिस्टमा राखिसक्यो, अहिले जान नै प्रतिबन्ध गर्यो। यो राष्ट्रिय हाम्रो चाहिँ जुन बेइज्जती भएको छ त्यो कसका कारणले भएको छ, तिनको पहिचान गरेर तिनलाई चाहिँ ठाउँको ठाउँ कारवाही गरेर अगाडि बढ्नुपर्छ, सुशासन दिनुपर्छ, पारदर्शिताको कुरा हुन्छ। त्यो चाहिँ नि कति बेला सम्भव छ भने फागुन 21 गते हुने निर्वाचन र त्यो निर्वाचनमा जनता एकत्रित भएर नयाँ पार्टीलाई स्वीकार गरेर, नयाँ पार्टीलाई विश्वास गरेर ल एकपल्ट तिमीलाई हामीले मौका दिन्छौँ। हिजो हामीले माओवादीलाई दियौँ, हिजो हामीले एमालेलाई पनि दियौँ, काङ्ग्रेसलाई पनि दियौँ, यिनीहरूका मान्छेहरू चाहिँ आधा दर्जनभन्दा बढी प्रधानमन्त्री भए कि यिनीहरूले केही लसरपटर लाएनन्। अब हामी काङ्ग्रेस भन्दैनौँ, एमाले भन्दैनौँ, माओवादी भन्दैनौँ, अब हामी तिमीहरूलाई नयाँ पिँढीका नेताहरू तिमीहरूलाई भोट हाल्छौँ भनेर जनताले चाहिँ घोप्ट्याइदियो मत भने दुई तिहाई हुन्छ। त्यसो भयो भने देशले समाधान पाउँछ। दुई तिहाई भएन र चाहिँ तपाईँको सिङ्गल लार्जेस्ट पार्टी भयो, 138को हाराहारीमा मत भयो भने पनि मलाई चाहिँ यो देशले चाहिँ निकास पाउँछ।
हस्, thank you दाइ, thank you.
धेरै धेरै धन्यवाद।